तपाईहरुको आँखा कमजोरी छ भने पावरवाला चस्मा लगाएर हेर्नुहोला, त्यो पनि आफै नकिन्नु होला, डाक्टरकोमा गएर किन्नु होला र पछाडि हेर्नु होला के भइरहेको छ भनेर।
तपाईँ हामी बसेर चाहिँ समन्वय गर्नुपर्छ भनेर मेयर साहबले भन्नुभएकै छ। र विरोध चाहिँ कस्तो हो भनेदेखि
डिसिजन गर्ने कुरो हो होइन। मैले त्यो आर्थिक विषयमा केही पनि बोल्न मिल्दैन सर।
हजुर, होइन के छ योजना भनेर नि, बा के योजना छ प्रदेशबाट सहयोग माग्ने?
योजना नि त्यो चाहिँ।
ए ल हुन्छ, हस् हस् हस्। नमस्कार दर्शक महानुभावहरू, म हुँ विज्ञान राई। मेरो ब्याकग्राउन्डमा पछाडिपट्टि हेर्नुहोला यहाँ के भइरहेको छ भनेर तपाईहरुले थाहा पाइहाल्नुहुनेछ। तपाईहरुको आँखा कमजोरी छ भने पावरवाला चस्मा लगाएर हेर्नुहोला, त्यो पनि आफै नकिन्नु होला, डाक्टरकोमा गएर किन्नु होला र पछाडि हेर्नुहोला के भइरहेको छ भनेर। मैले भनिरहेको छु यो कोकाह 2 को खाने पानी प्रोजेक्ट काम भइरहेको छ, तपाईहरुलाई मैले जानकारी गराएँ। यहाँनिर कुरा धेरै आउँछन् दर्शक महानुभावहरू, मित्रहरू, जो जो यो ओम्रीबुङ मिडिया हेरेर बसिराख्नु भएको छ, कुराहरू धेरै आइरहेको छ। हर्क साम्पाङको हो, मलाई त्योसँग सरोकार छैन, हर्क साम्पाङले के गर्छन् त्योसँग मलाई मतलब भएन, तर यो काम जति भइरहेको छ यो कामलाई तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। यो के हो त भन्दाखेरि धराने जनता यति बेला तिर्खा लागेर पानीको अभाव भइरहेको बेलामा पहिला जुन मुहानबाट लगेको थियो त्योभन्दा माथिल्लो मुहानबाट अर्को पनि पाइप लगेर डबल पाइपबाट चाहिँ पानी धरान पुर्याइँदैछ। त्यसैले गर्दाखेरि भएको कुरालाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यहाँ जे भइरहेको छ गलत रूपले टिका टिप्पणी गरेर नगरौँ। अन्य कुरा तपाईँहरूको जे जे छ, जसो जसो छ, तपाईँहरूको मनमा जे लाग्छ त्यही कमेन्ट गर्न सक्नुहुन्छ, त्यही भन्न सक्नुहुन्छ। कन्टिन्यू रूपमा यो भिडियोलाई हेर्दै गर्नुहोला, अन्य अपडेट पनि आउँछ नै पछाडि। यदि यो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। बाँकी दृश्य अझै पनि छ।
हामी म भएकोमा आउनुपर्छ, के छ समस्या लिएर त्यसको लागि चाहिँ तपाईँ हामी बसेर चाहिँ समन्वय गर्नुपर्छ भनेर मेयर साहबले भन्नुभएकै छ। र विरोध चाहिँ कस्तो हो भनेदेखि बगेर गएको खोला हो, यसलाई थुन्नु सकिँदैन।
हजुर
अनि अब लिफ्टिङ गरेर लाने भने योभन्दा अगाडि पनि उहाँहरूले लान सकिहाल्थ्यो, किन लगेन, यो एउटा प्रश्न चिन्ह छ।
हजुर
दोस्रोमा के छ भने उहाँहरूलाई यदि पानी लान्छ भनेदेखि मेयर साहबले के भन्नुभएको छ भनेदेखि मिडिया राखेरै म चाहिँ तपाईँहरूको पानीलाई छेकथुम गर्दिनँ, तर अहिले पानी खेर गएको छ, अहिले चाहिँ धरानलाई हाहाकार भएको बेलामा चाहिँ यो पानी लगेर चाहिँ पूर्ति हुन्छ भनेर चाहिँ यो सेकेन्ड कोका सुरु गर्नुभएको। तर पनि मान्छेको कस्तो सोच, यो त एउटा के अरे पानी जस्तो कुरोमा यस्तो खालको राजनीति गर्नु हुँदैन खासमा चाहिँ। यो त संसारभरिको मान्छेले आएर खाने ठाउँ धरान हो नि त। भन्नुको मतलब चाहिँ पर्यटकहरू आउँछ है, अरू अरू ठाउँको मान्छे पनि आउँछ, धरानबाटै पानी, धरानमा आइसकेपछि पानी खाने नै हो।
हजुर
त्यो उहाँहरूले चाहिँ विरोध नगरेर चाहिँ एउटा समन्वयमा आएर सरसल्लाह गरेर चाहिँ अझै यो कोकाको पानी जुन लाँदैछौँ त्यसलाई चाहिँ जुन जुन ठाउँमा पानीको अलिक अभाव छ त्यो ठाउँमा पनि दिने भनेर मेयर साहबले भनिसक्नु भएको छ।
हजुर,
अब यति भन्दा पनि भएन भनेदेखि हेर्नुहोस् है,
यो त तपाईँको विरोधको लागि विरोध मात्रै जस्तो लाग्छ होइन?
हो के हो भनेदेखि विरोधको लागि विरोध मात्रै हो।
विरोधको लागि विरोध मात्रै यो।
अनि अर्को कुरो उहाँहरूलाई पानी दिन्छु भनिरहेको छ मेयर साहबले, दिन्छु भन्दा भन्दा पनि उहाँहरूले विरोध गर्नु भनेको त एउटा यो त एउटा के भन्छ साँच्चै नै उहाँहरूले चाहिँ खुट्टा तान्ने प्रविधि ल्याएको होला है।
हजुर हजुर हजुर,
यो अरू पाइप जति सबै हुँदै जानुहोस् है, तल खोलाबाट जाँदा सजिलो हुन्छ है। प्रसाद सर त्यहाँ पुग्यो र त्यो दुईटा एउटा भयो। अब तल खोलाबाट, यो खोलाबाट लानुहोस् है अहिले नयाँ ल, यो खोला खोला सजिलो हुन्छ उता तलबाट। खोला खोला जाउँ। उठाउनुपर्छ तल भाँचिन्छ, अब अर्किन्छ क्या तल।
ल अब जाउँ अगाडि। ल अर्को एउटा ग्रुप रेडी भइराख्नुहोस् त। लु यो हो, यो रेडी भएको। ल सिधै जानुहोस् है, खोलै खोला जानुहोस् ल। अब सबै खोलै खोला, यहाँ अलिकति छुटेकोमा लगाइदिएको यो। तल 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 प्रो। ए तल छिर्यो भएन, अब यो समस्या भइगयो नि यार। अब पछाडि तान्नुहोस् त एकचोटि, ल एकचोटि पछाडि तान्नुहोस् त यो पाइपलाई अलिकति पछाडि थोरै, अझै अलिकति। उहाँले मुन्टो सोझाउनै पाउनु भएन, सिधै तल। ल अब उठाउनुहोस् त यता। हो लु लु आउनुहोस् अब। ल
अब सजिलो सजिलै नै हुने भयो होइन। अब यो यसको चाहिँ के हुन्छ? अब डोनेसन जुटेन भने बिचमा होइन तपाईँको चाहिँ भन्दाखेरि के भन्नुहुन्छ होला?
त्यो त म जवाफ दिन नसक्ने प्रश्न गर्नुभयो, मेरो भनाइले केही अर्थ राख्दैन यसमा,
खानेपानी बोर्डको पैसाले किन्न भ्याउँछ?
होइन। त्यो अब हाम्रो अध्यक्षले डिसिजन गर्ने कुरो हो होइन। मैले त्यो आर्थिक विषयमा केही पनि बोल्न मिल्दैन सर।
हजुर होइन, के छ योजना भनेर नि, बा केही योजना छ?
योजना
प्रदेशबाट सहयोग माग्ने, सङ्घबाट केही सहयोग माग्ने केही भएछ?
त्यो चाहिँ अब मैले भने त्यो अध्यक्षजीसँग यो विषयमा केही कुरो भएको छैन।
अध्यक्षसँग केही कुराकानी भयो होला नि?
हामी काममै खटिरहेको छौँ।
हजुर,
अध्यक्षजीले जे निर्णय गर्नुहुन्छ, जे निर्देशन दिनुहुन्छ हामी त्यही गर्छौँ। थाहा हुँदैन, एकाउन्टमा बुझ्नुपर्छ सर, सबै कुरो त थाहा हुँदैन।
एकाउन्टमा बुझ्नुपर्छ। एकाउन्टमा कसलाई बुझ्नुपर्छ भन्नुहोस् त यहाँ ठ्याक्कै अहिले
हजुर होइन, हाम्रो अफिसमा एकाउन्टको सर हुनुहुन्छ, उहाँलाई अनिस सुवेदी सर हुनुहुन्छ।
के नाम भन्नु त, कोसँग बुझ्नुपर्छ? अनिस सुवेदी सर हुनुहुन्छ। बोर्डमा कति पैसा छ भनेर बुझ्न चाहिँ उहाँलाई भन्नु पर्यो।
किनभने त्यो त लेखाले राख्ने कुरो हो नि त,
सदस्य लेखाले पनि राख्ने, तर सदस्य सचिवलाई पनि कमसेकम त थाहा हुनु पर्यो।
होइन। सबै आर्थिक कारोबारहरू सबै हाम्रो डिपार्टमेन्ट हुन्छ, सबै कुरोको जानकारी कसरी हुन्छ र सर?
जेनरल टेन्टेटिभ त थाहा हुन्छ नि।
होइन, त्यो त्यस्तो मलाई जानकारी छैन।
अहिलेसम्म कतिको पाइप खरिद भइसक्यो त?
हाम्रो पाइप खरिद अहिलेसम्म हामीले त्यत्रो म्यासिभ रूपमा गरेको छैन, किनभने त्यो खरिदका प्रक्रिया हुन्छन् होइन।
हजुर हजुर हजुर,
अब ठेक्का निकाल्ने क्रममा हामी जाँदैछौँ। त्यो भएको
किनेको होइन, पहिला चाहिँ स्टोकमा थियो।
केही थोरै पाइपहरू हामीले ल्याएका छौँ आज, हिजो र आज।
हजुर
अब त्यसको त हामी सामान ल्याएका छौँ। अब त्यसपछि न श्रमदानबाट हुने हो न बोर्डबाट हुने हो।
हजुर, कुरा हो, सकेसम्म चाँडै पुर्याउने योजना होला।
हजुर, हाम्रो योजना त छ नि, हामी बिहानदेखि आएर यहाँ खटिरहेछौँ, जति सक्दो छिटो लाने गर्छौँ।
हजुर, खाना खानुभयो आज?
छैन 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 छैन।
खाना खानु पनि पाउनु भएको छैन।
यो अरू पाइप जति सबै हुँदै जानुहोस् है, तल खोलाबाट जान सजिलो हुन्छ है। प्रसाद सर त्यहाँ पुग्यो र त्यो दुईटा एउटा भयो। अब तल खोलाबाट, यो खोलाबाट लानुहोस् है अहिले नयाँ ल। यो खोलै खोला सजिलो हुन्छ उँधो तलबाट। खोलै खोला जाउँ। उठाउनुपर्छ उठाउनुपर्छ, तल भाँचिन्छ, अब अर्किन्छ क्या तल। ल अब जाउँ अगाडि। ल अर्को एउटा ग्रुप रेडी भइराख्नुहोस् त। लु यो हो, यो रेडी भएको। ल सिधै जानुहोस् है, खोलै खोला जानुहोस् ल। अब सबै खोलै खोला, यहाँ अलिकति छुटेकोमा लगाइदिएको यो। तल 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 प्रो।
ल, यहाँबाट कहाँ पुर्याउनु पर्ने भन्ने कुरो चाहिँ अब तन्केको तन्कै छ होइन। ल एकछिन एकछिन एकछिन, त्यहाँ मान्छे यताउति गर्दै हुनुहुन्छ। ल, यहाँबाट कहाँ पुर्याउनु पर्ने हो भन्ने कुरो, यहाँबाट जोड्दै लाने कुरो चाहिँ यहाँ थुपार्नु पर्ने हो भनेपछि। ए अझै पारी।
हजुर, यो त यहाँ अघि सबै लिडर नभएर थुपारेछ कि।
ए हे बहिनी नमस्कार, कहाँबाट आउनुभयो?
हजुर, हामी धरान 5।
धरानबाटै, धरान 5बाटै।
हजुर,
योभन्दा पहिलाको योजनामा आउनु भएको थिएन?
पोहोरमा आएको थियौँ, ठ्याक्कै एकताल मात्र आएको थियौँ योसँग दुई ताल।
हजुर।
हजुर,
अनि यो आज कतिवटा तानियो जम्मा पाइप?
दुईटा।
दुईटा।
हजुर,
दुईटा भएपछि त पुगी सिद्धि पनि सक्छ होइन?
सकिँदो रहेछ।
आजको ड्युटी नै सिद्धियो।
हजुर, मतलब डोरी दुखाउँछ तर अन्त हजुर
डोरीले सब हात खा होइन? कतिको गाह्रो छ यस्तो घाममा काम गर्नको लागि?
ए खासै के गाह्रो, रमाइलो पो हुन्छ त।
रमाइलो पनि हुन्छ होइन, एक्सर्साइज पनि हुन्छ एक किसिमले भन्नुपर्दा
हजुर, अन्त थुप्रोजना भएर अब भोक पनि नलाग्ने क्या, रहरले जस्तो।
भोक पनि नलाग्ने। अनि हाम्रो धरानमा यति बेला खानेपानीको अभाव नै छ भन्छन् सबजना, त्यस्तो भएकै हो त?
खोइ हाम्रो त म कति बदलेको जस्तो लाग्यो हाम्रो टोलमा चाहिँ भनौँ न।
हो। कुन टोल बस्नुहुन्छ?
पहिला हाम्रो खोइ कुन टोल भन्नु, किराँत मार्ग भन्छ, धरान 5को होइन, धरान 5को।
किराँत मार्ग 15 नम्बर वार्ड। हजुर। ए धरान 5 को। हजुर।
हजुर, पहिलाभन्दा चाहिँ त्यस्तो अभाव छैन अहिले।
अलिक फरकै छ होइन?
हजुर, दिन बिराएर 2 घन्टा आउँछ, तर मिटरले तान्नु नपर्ने खालको क्या, मिटरले तान्दा साथै कत्रो आउँछ।
दिन बिरार भए पनि आइरहेछ नि। ए मिटर मोटरले मोटर लाउनु नपर्ने भयो होइन?
म मोटर त भन्नु। हजुर, होइन, ट्याङ्कीबाट मोटर तान्दा कत्रो आउँछ, त्योभन्दा ठुलो आउँछ आजकल, तर 2 घन्टा आउँछ, ठुलो आउँछ, मजाले पुग्छ।
त्योभन्दा ठुलो आउँछ, 2 घन्टा पनि पुगिहाल्छ नि, दिन बिरार आउँदा पुग्छ नि होइन?
हजुर हजुर, मजाले।
वास्तवमा यो विरोध गर्नेहरू हल्ला गर्नेहरू मात्रै हो होइन?
त्यो त उनीहरूले काम नपाएको जस्तो बोलिहालेँ है।
ए ल हुन्छ, हस् हस् हस्।
हुन्छ, धन्यवाद। धन्यवाद।
देखिहाल्नु होला दर्शक महानुभावहरू, अघि पनि मैले भने जसले देख्नु भएको छैन चस्मा लगाएर हेर्नुहोला, जसको निन्द्रा पुगेको छैन निन्द्रा नपुगिकन तपाईँले आँखा मिच्दै हेर्नुहुन्छ भने राम्ररी सुतेर हेर्नुहोला। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। जबरजस्ती कालोलाई सेतो भनेर हुँदैन, सेतोलाई जबरजस्ती कालो भनेर हुँदैन। अघि पनि मैले भने हर्क साम्पाङलाई म चिन्दिनँ, म जान्दिनँ, तर यो जुन काम भइरहेको छ, जुन योजना भइरहेको छ, जबरजस्ती कालोलाई सेतो भनेर हुँदैन, सेतोलाई जबरजस्ती कालो भनेर हुँदैन। अघि पनि मैले भने हर्क साम्पाङलाई म चिन्दिनँ, म जान्दिनँ, तर यो जुन काम भइरहेको छ, जुन योजना भइरहेको छ, यो कुरा भएको कुरालाई म भएको भन्छु, नभएकोलाई नभएको भन्छु। मलाई गाली गर्नेको बसात पनि त्यत्तिकै छ। देश विदेशबाट रहनुहुने सम्पूर्णले मलाई गाली पनि गरिराख्नु भएको छ। मलाई गाली गरेर फरक खासै पर्दैन, तर भएको कुरालाई म भएकै भन्छु। यति भन्दै आजको यो एपिसोडमा बिदा हुन चाहन्छु। जो जो हेरिराख्नु भएछ, जसले यति बेलासम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यदि यो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अर्को एपिसोडमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, म कार्यक्रम प्रस्तोता विज्ञान राई, उम्रीबुङ मिडिया। नमस्कार।